नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
भ्रष्टाचार आरोपित मुख्य सचिव अर्याललाई राष्ट्रिय योजना आयोगमा विशेष पद सिर्जना गरेर सरुवा गर्ने सरकारको निर्णय। लीलादेवी गड्तौलालाई निमित्त मुख्य सचिवको जिम्मेवारी।
सहकारी प्रकरणको छानबिन गर्न बनेको समितिले न्याय दिन नसक्ने जनमोर्चाका अध्यक्ष केसीको ठहर। राज्यशक्तिको आडमा जनताको पसिनामा कसैले पौडी खेल्न नहुने उल्लेख।
पूर्वाधार विकास र जनशक्ति व्यवस्थापनका लागि पर्याप्त बजेट आवश्यक रहेको स्वास्थ्य मन्त्रीको भनाई। शल्यक्रियाका लागि लामो समय कुर्नुपर्ने बाध्यतालाई अन्त्य गर्ने दावी।
साउदी अरेबियाको प्रशासनद्वारा हज यात्रामा मृत्यु हुनेको आधिकारिक तथ्याङ्क सार्वजनिक। 1300 तीर्थयात्रुको मृत्यु, चर्को गर्मी र अवैध यात्राका कारण मृत्यु भएको दावी।
र आईसीसी पुरुष टी—ट् क्रिकेट विश्वकप अन्तर्गत आज राति भारतले अस्ट्रेलियाको सामना गर्दै। खेल नेपाली समयअनुसार 8:15 बजेबाट सुरु। अब समाचार विस्तारमा। सरकारले निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याललाई राष्ट्रिय योजना आयोगमा विशेष पद सिर्जना गरेर सरुवा गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले भ्रष्टाचार आरोपमा विशेष अदालतमा मुद्दा दर्ता भएपछि स्वतः निलम्बनमा पर्नुभएका अर्याललाई योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी सरुवा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। अर्यालको अवधिभर उक्त विशेष पद कायम रहने र त्यसपछि स्वतः उक्त पद खारेज हुने उहाँको भनाइ छ। अर्याल निलम्बनमा परेपछि सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकी सचिव लीलादेवी गड्तौलालाई निमित्त मुख्य सचिवको जिम्मेवारी दिएको छ। त्यस्तै बैठकले चालु आर्थिक वर्ष 2080-81मा स्थानीय तहलाई हस्तान्तरण हुन बाँकी वित्तीय समानीकरण अनुदान बापतको रकम स्थानीय तहमा पठाउने निर्णय गरेको उहाँले बताउनुभयो।
राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी उहाँलाई उक्त पदमा सरुवा गर्ने भन्ने निर्णय क्याबिनेटको बैठकले गरेको छ। र अर्को यो आर्थिक वर्ष 2080-81 मा स्थानीय तहलाई हस्तान्तरण हुन बाँकी वित्तीय सामान्यीकरण अनुदानको रकम हस्तान्तरण गर्ने भन्ने निर्णय पनि भएको छ। अहिले 87 अर्ब 35 करोड 29 लाख विनियोजन भएको थियो अघिल्लो आर्थिक वर्षमा स्थानीय तहलाई दिने भनेर, त्यसमध्येको 93% हुने गरी रु 16 अर्ब 79 करोड 22 लाख रुपियाँ तत्त स्थानीय तहमा हस्तान्तरण गर्ने भन्ने पनि निर्णय भएको छ। महत्त्वपूर्ण दुईटा निर्णय हुन्, अरू बाँकी हामी फेरि छलफल गरेर बस्नेछौँ। एउटा यस्तो छ, कसैलाई मुद्दा दायर हुँदैमा त्यो व्यक्ति दोषी प्रमाणित हुँदैन, होइन? मुद्दा अवधिभर त्यो उहाँको पद स्वतः निलम्बनमा हुन्छ, त्यसकारण त्यो पद रिक्त भएको अवस्था होइन। अब पद एकातिर उहाँ निलम्बनको अवस्थामा हुनुहुन्छ, अर्कोतिर पद रिक्त भएको छैन, त्यसकारण हामीले कायम मुकायम गर्न अथवा रिकन्फर्म गर्न अरू कुनै गर्नलाई पनि एउटा बाटो नखोल्ने भएको कारणले गर्दा पनि यो विशेष पद सिर्जना गरिएको हो र उहाँको अवधिभर यो विशेष पद रहन्छ। उहाँको अवधि सिद्धिएपछि विशेष पद स्वतः हट्छ।
चालु आर्थिक वर्षमा विनियोजन भएको 87 अर्ब 35 करोड 29 लाख मध्ये त्यसको 93% हुने गरी 16 अर्ब 79 करोड 22 लाख हस्तान्तरण गर्ने निर्णय भएको प्रवक्ता शर्माले जानकारी दिनुभएको छ। सरकारका मुख्य सचिव वैकुण्ठ अर्याल भ्रष्टाचारमा संलग्न रहेको भन्दै अख्तियारले मुद्दा दायर गरेपछि यसलाई भिन्न भिन्न कोणबाट विश्लेषण भइरहेका छन्। अख्तियारले अर्याल संलग्न टेरामक्स प्रकरणलाई समेत अन्तिम रूप दिने अनुमान समेत भएको छ। टेरामक्स प्रकरणमा अनुसन्धान गरिरहेको अख्तियारले पूर्व सञ्चार मन्त्रीद्वय मोहन बस्नेत र ज्ञानेन्द्र कार्की सहित मुख्य सचिव अर्याल पनि डाम्ने विश्लेषण गरेको छ। अभिषेक सुनारको रिपोर्ट।
नेपाल सरकारका बहालवाला मुख्य सचिव वैकुण्ठ अर्याल भ्रष्टाचारमा संलग्न भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। निजामती कर्मचारीहरूको सबैभन्दा उच्च पदस्थ व्यक्ति अर्याल अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले मुद्दा दर्ता गरेपछि निलम्बनमा परेका छन्। बाहिर विवाद रहित र इमान्दार कर्मचारीको छवि बनाएका अर्याल भित्री रूपमा भने त्यसो नभएको पछिल्लो घटनाहरूले प्रश्न पारेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सचिव रहँदा पदको दुरुपयोग गरी मिलेमत्तोमा स्टिकर छपाई गरेको अख्तियारको ठहर छ। मुख्य सचिव अर्याल विरुद्ध यो बाहेक अन्य कसुरमा अख्तियारले अनुसन्धान गरिरहेको छ। सञ्चार मन्त्रालयमै रहँदा टेरामक्स खरिद प्रकरणमा उनको संलग्नता रहेको देखिएको छ। तत्कालीन समयमा 3.25 अर्ब रुपैयाँमा खरिद गरिएको टेरामक्समा करिब 1.5 अर्ब रुपैयाँ घोटाला भएको लेखा समितिको निष्कर्ष छ। अहिले अख्तियारले यो विषयमा अनुसन्धान गरिरहेको छ। अख्तियारले यसैगरी निष्पक्ष अनुसन्धान गर्यो भने टेरामक्समा काङ्ग्रेसका दुई नेता मोहन बस्नेत र ज्ञानेन्द्र कार्कीसहित मुख्य सचिव अर्याल फस्ने निश्चित छ। तत्कालीन समयका सञ्चार मन्त्री दुवै मोहन बस्नेत र ज्ञानेन्द्र कार्कीकै नेतृत्वमा टेरामक्स खरिद गरिएको थियो। त्यसो त टेरामक्स प्रविधि प्रयोग समेत भएको छैन। सीमित व्यक्तिको मिलेमतोमा खरिद गरेर मिलीभगत खाने योजना बुनेकाले यसमा काङ्ग्रेस नेता बस्नेत र कार्की समेत मुछिने देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो समय अनुसन्धान गरेको भ्रष्टाचारका फाइलमा उच्च पदस्थ व्यक्तिहरू डामिएका छन्। उच्च पदस्थहरू पक्राउ पर्दा राजनीतिक वृत्तमा विभिन्न कोणबाट चर्चा परिचर्चा हुने गरेको छ। मुख्य सचिवलाई नै मुद्दा चलाउन सिफारिस गर्नु तथा उनी संलग्न टेरामक्समा समेत अनुसन्धान भएर काङ्ग्रेस नेताहरूलाई डाम्न खोज्नु कतै ओलीको हात त छैन भन्ने आशंका भइरहेका छन्। यतिबेला अख्तियारको प्रमुख आयुक्त एमाले निकट प्रेमकुमार राई छन्। प्रेमकुमार राई एमाले अध्यक्ष ओलीकै इसारामा चल्दा काङ्ग्रेस निकट व्यक्ति तथा नेताहरू टार्गेटमा परेको विश्लेषण एकाथरीको छ। विश्लेषकहरूले भने अख्तियारले बल्ल आफ्नो जिम्मेवारीको काम गरेको बताउँछन्। बाहिर जे जस्तो हल्ला भए पनि अख्तियारले निष्पक्ष छानबिन गर्नु नै महत्त्वपूर्ण कुरा रहेको विश्लेषकको बुझाइ छ।
अख्तियारले आफ्नो काम बल्ल गर्न लागेको छ, गर्दैछ। अख्तियारले गरेका कामहरूलाई सहयोग गर्ने हो। यहाँ पनि मुख्य सचिवको केसमा पनि कुरा आएका छन्, यज्ञनारायण अर्याललाई मुख्य सचिव बनाउनका लागि यो बखडा झिकिएको भनेर पनि भनिएका छन्। त्यति मात्र भएर टेरामक्ससँग चाहिँ मुख्य सचिवको संलग्नता छ भन्ने आएको छ। त्यो हुने बित्तिकै प्रतिपक्षी दलका धेरै नेताहरू जुन अघि पनि चर्चामा आइरहेका थिए, पत्रिकामा आइरहेका थिए, समाचारहरूमा आइरहेका थिए, ती प्रतिपक्षी दलका चाहिँ अलि शक्तिशाली नेताहरू पनि त्यसमा मुछिने सम्भावना छ। यो खोज्दै जाँदाखेरि त यहाँका शीर्षस्थ नेताहरू, यो वा ऊ पार्टीको नभनौँ, कुनै पनि सबै पार्टीका शीर्षस्थ नेताहरू पनि पर्न सक्ने भएको हुँदा शीर्ष नेतालाई नै मुख्य सचिवलाई उम्काउने प्रयास गर्न सक्छन्।
टेरामक्स प्रकरणमा मोहन बस्नेत र ज्ञानेन्द्र कार्कीमाथि प्रहार भए काङ्ग्रेसलाई ठूलो आघात पुग्ने देखिन्छ, किनभने उनीहरू दुवैजना सभापति देउवा र पत्नी आरजू राणाका नजिकका पात्र मानिन्छन्। जसकारण सत्ता साझेदार दल एमाले काङ्ग्रेसलाई तर्साउनका लागि अख्तियार सञ्चालन गरेको गाईगुई समेत यतिबेला भइ नै रहेका छन्। त्यसो त रवि लामिछानेमाथि सहकारीको विषयमा निरन्तर प्रश्न उठाइरहेको काङ्ग्रेसलाई चुप बनाउनका लागि समेत सरकारले विभिन्न चाल चलिरहेको बुझ्न सकिन्छ। सहकारी प्रकरणमा रवि दोषी देखिए सरकार ढल्ने सङ्केत देखेकाले पनि वर्तमान सरकारले काङ्ग्रेस तर्साउने र सत्ता जोगाउने खेलमा लागेको बुझ्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
राजनीति पद्धति निर्माण गर्ने माध्यम हो, यो देश र जनताका लागि गरिन्छ भन्ने मान्यता छ। तर नेपाली राजनीतिमा राजनीति भनेको सत्ता प्राप्त गर्नु, सुखभोग गर्नु मात्र हो भन्ने मान्यता नै स्थापित भएको जस्तो देखिन्छ। अन्य दलहरू मात्र होइन, देशको आमूल परिवर्तन गर्छौं भनेर लागेका राजनीतिक दलहरू सबैभन्दा धेरै सत्ताभोगी देखिएका छन्। नेपालका सन्दर्भमा पार्टीको साख निरन्तर खस्कदा समेत नेतृत्वको सत्ता मोहमा कमी आउन सकेको देखिँदैन। यसमा सबैभन्दा अघि माओवादी केन्द्रका अध्यक्ष वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल रहेका छन्। सत्तामा टिकिरहन समीकरण बनाइरहने मात्र होइन, सत्तामा टिकिरहन सत्तारूढ शक्ति खुसी बनाउन आफै भकुण्डो जसरी कहिले यता न कहिले उता मात्र होइन, पदको लेनदेन समेत गर्न पछि परेका छैनन्। अब केशव शर्माको रिपोर्ट।
राजनीति भनेको सत्ता प्राप्त गर्नु, सुखभोग गर्नु मात्र होइन, राजनीति पद्धति निर्माण गर्ने माध्यम हो। तर नेपाली राजनीतिमा जसरी पनि सत्तामै रहनुपर्छ भन्ने मान्यता विकसित भएको देखिन्छ। पार्टीको साख निरन्तर खस्कदा समेत नेतृत्वको सत्ता मोहमा कमी आउन सकेको देखिँदैन। यसमा सबैभन्दा अघि छन् माओवादी केन्द्रका अध्यक्ष वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल। सत्तामा टिकिरहन समीकरण बनाइरहने मात्र होइन, सत्तामा टिकिरहन सत्तारूढ शक्ति खुसी बनाउन आफै भकुण्डो जसरी कहिले यता त कहिले उता मात्र होइन, पदको लेनदेन समेत गर्न पछि परेका छैनन्। कुनै बेला एमाले अध्यक्ष ओलीले गरेको संसद विघटनको कदम असंवैधानिक थियो भनेर नेपाली कांग्रेससँग चुनावी गठबन्धन गरेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल निर्वाचनपछि उनै एमाले अध्यक्ष ओलीको साथ लागेर प्रधानमन्त्री बने। त्यसको छोटो समयमा नै पुनः नेपाली कांग्रेसको साथ रोजेका उनै दाहाल समीकरणमा केही समयपछि उकुसमुकुस भयो भन्दै वामपन्थी एकतासम्मको कुरा गर्दै उनै ओलीको साथ लागेर सत्ता आफ्नो हातबाट पर पुग्न दिएका छैनन्। शासन, राजनीति र आर्थिक उन्नतिलाई जनताको भलाइसँग जोड्नुपर्छ भनिन्छ, तर उनी जसको साथ लागेर जति नै पटक समीकरण परिवर्तन गरे पनि आम मान्छेलाई आशा जगाउने खालको काम नभएको आम मानिसको गुनासो रहँदै आएको छ। अहिले बजेटका सन्दर्भमा पुनः सत्तारूढ ठूलो दल एमालेको असन्तुष्टि चुलिँदै जाँदा उनै दाहालले बालकोटको साथ छोडेर बुढानीलकण्ठको साथ खोज्न थालेका छन्। आर्थिक वर्ष 81-82 को बजेटमा केही मन्त्रीको मनोमानी चलेको भनेर सांसदहरूले निरन्तर आपत्ति जनाउँदै आएका छन्। संसदमा बजेटमाथिको छलफल सार्वजनिक मञ्चदेखि सामाजिक सञ्जालसम्म सांसदहरूले आफ्नो क्षेत्रमा एक पैसा पनि बजेट नपरेको भनेर आक्रोश व्यक्त गरिरहेका छन्। यही आरोपबीच गुनासो लिएर यसै भिडमा मिसिएका प्रधानमन्त्री पुष्पकमल दाहाल समेत मिसिएका छन्। शक्तिशाली अनि कार्यकारी पदमा रहेका प्रधानमन्त्री समेत बजेट बनाउँदा मन्त्रीहरूले आफ्नो निर्देशन नै नटेरेको भनेर संसदमै निरीहता प्रकट गरिरहेका छन्। तर जतिसुकै निरीह अवस्थामा पुगे पनि आफ्नो कार्यले पार्टीको साख निरन्तर ओह्रालो लागे पनि उनी भने सत्ता आफ्नो हातबाट पर पुग्न दिने अवस्थामा छैनन्। त्यसका लागि उनी पुनः सत्ता सहयात्री फेर्नु परे त्यो पनि गर्न तयार रहेको समय समयमा उनले दिने अभिव्यक्तिमा देखिने गरेका छन्। राजनीति भनेको राज्यको नीति व्यवस्थालाई ठिक गरी जनताको लागि अन्य देशप्रतिको कूटनैतिक आदि सम्बन्धलाई ठिक राख्ने व्यवहारगत व्यवस्था भए पनि प्रधानमन्त्री भन्ने पदका लागि अहिले फुटबलको भकुण्डो जस्तै कहिले यताको पोस्ट त कहिले उताको पोस्टमा पुग्ने गरेका छन्। अहिले देखिरहेका राजनैतिक घटनाक्रमहरूले समेत सत्ता समीकरणमा असन्तुष्टि चुलिँदै जाँदा उनी सत्ता छोड्न तयार रहनुभन्दा पनि एमाले साथ छोडे कांग्रेसको काँध लाग्न तयार रहेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेताहरूले राजनैतिक यात्राको उद्देश्य बिर्सने अवस्था आएको बताउनु भएको छ। नन्दप्रसाद जारुका फाउन्डेसनले सोमबार काठमाडौँमा आयोजना गरेको कर्मयोगी नन्दप्रसाद शिवाकोटी माइला दाई स्मृति ग्रन्थ विमोचन गर्दै थापाले नेताहरू सांसद, मन्त्री, प्रधानमन्त्रीको रेसमा दौडनका लागि व्यस्त हुने गरेकाले राजनैतिक यात्राको उद्देश्य बिर्सने अवस्था आएको बताउनु भएको हो। उहाँले पटक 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 प्रधानमन्त्री बन्नुको कारणबारे अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि सोधेको जिकिर गर्नुभयो। अहिलेको राजनैतिक सरकार ढाल्ने, गिराउने, चुनाव लड्ने, जित्नेमा केन्द्रित हुँदा मिसन हराएको जस्तो देखिएको उहाँको भनाइ छ। थापाले कंग्रेसभित्रको फोहोर थोरै र सफा धेरै भए पनि सफाको चर्चा कम हुने गरेको धारणा राख्नुभयो। पार्टीभित्र फोहोर गर्नेलाई भगाउँदै सफा गर्न सही पात्रहरू खोज्नुपर्ने उहाँले बताउनुभयो।
मैले अस्ति एउटा सार्वजनिक कार्यक्रमबाट प्रधानमन्त्रीलाई प्रश्न गरेँ, म प्रधानमन्त्रीको अगाडि पनि गरेको छु, फेरि पनि म प्रधानमन्त्रीलाई भेटेँ भने मैले फेरि पनि अहिलेको बालबाला प्रधानमन्त्रीलाई फेरि के प्रश्न गर्ने हो भने, तपाईँ नेपालको प्रधानमन्त्री किन भइराख्नु भएको हो, तपाईँ अब फेरि प्रधानमन्त्री किन बन्न चाहनुहुन्छ भनेर प्रश्न किन गर्नुपर्ने भयो भने मैले व्यक्तिको बारेमा टिप्पणी गरेको होइन। हामीहरू यो सांसद, मन्त्री, प्रधानमन्त्री हुँदाहुँदै हुँदाहुँदै दौडिँदा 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 कहिलेकाहीँ हामी को हो, कहाँबाट आएको, यो बाटोमा किन लाग्यो भने बिर्सने अवस्था बन्दो रहेछ। एकपटक बन्यो, दुईपटक बन्नु मन लाग्यो, दुईपटक बन्यो, तिनपटक बन्नु मन लाग्यो, बनेको बने गरेर राख्नु मन लाग्यो, बनेको ठाउँबाट छोडेर जानु मन लाग्यो। त्यो के कारणले गर्दाखेरि हो भने हामी यो यात्रामा किन छौँ भन्ने कुरा नै हाम्रो दैनिकीमा हामी बिर्सिँदै जाने, हाम्रो जिजीविषामा त्यो हराउँदै जाने र हामीले के लाग्दै जान थाल्ने भनेदेखि हामी यसकै लागि जन्मेका हौँ, यसकै लागि आएका हौँ, मन्त्री भएकोलाई फेरि मन्त्री हुनु छ, प्रधानमन्त्री भएकोलाई फेरि प्रधानमन्त्री हुनु छ, प्रधानमन्त्री भएकोलाई प्रधानमन्त्री जोगाउनु छ, जे जे गरेर भए पनि हामी एक न एक ठाउँमा टाँसिएर बस्नुपर्नेछ। हामी यो के कारणले गर्दा भएको भने हाम्रो त्यो सेन्स अफ पर्पस, जे कुराको लागि हामीहरू आएको हो त्यो कुरालाई बिर्सेको कारणले गर्दा होइन भनेदेखि भने हाम्रै पार्टीभित्रको हामीले कहिलेकाहीँ छलफल गर्दा हामी यसो हेर्छौँ, पार्टीभित्रका त्यो बेला हामी त धेरै पछिका मानिसहरू, यहाँ थुप्रै यहाँ अग्रजहरू यहाँ मञ्चमा हुनुहुन्छ, तल हुनुहुन्छ, 12 वर्ष अघि नै सुरेन्द्र सिटौलाले चर्चा गर्नुभयो। यस्तो हामीहरूले आज उहाँले आफै यहाँ आएर नेपाल विद्यार्थी सङ्घको झन्डा लेखेको बारेमा आफूले बताउनु भयो।
थापाले अग्रज नेताहरूको योगदानका कारण अहिले आफूहरू विभिन्न पद र जिम्मेवारीमा पुगेको भन्दै उनीहरूको भूमिकालाई बिर्सन नहुने धारणा राख्नुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कामभन्दा बढी स्टन्ट गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले कामभन्दा बढी प्रचारबाजी गरेको र गृहमन्त्री भएको 100 दिन नागिसक्दा पनि उल्लेखनीय काम गर्न नसकेको आरोप छ। सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राईलाई पक्रिने भन्दा पनि स्टन्टबाजी गरेर आरोपीलाई उम्काउन खोजेको प्रतिपक्षको तर्क छ। सत्ता गठबन्धनलाई कमजोर बनाउने उद्देश्य बोकेको कंग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाएर प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार ढलाउने खेलमा छ। यशोदा भण्डारीको रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कामभन्दा बढी स्टन्ट गरेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आरोप छ। रासोपाका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले काम नगरेर स्टन्टबाजी गरेको र सहकारी ठगी प्रकरणको आरोप खेपिरहेका फरार जीबी राईलाई पक्रिने भन्दा उम्काउनेतर्फ अग्रसर बनेको काङ्ग्रेसको आरोप छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले जीबी राईलाई पक्रिनुको सट्टा उनको लोकेसन पत्ता लाग्यो भनेर गृहमन्त्रीले स्टन्ट गरेको र काम नगरेको आरोप लगाएका छन्। साथै जीबी राईको लोकेसन पत्ता लाग्यो भनेर गृहमन्त्रीले गोपनीय सूचना सार्वजनिक गरेको र आरोपीलाई भगाउन खोजेको समेत शर्माले बताएका छन्।
लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जीवीको लोकेसन चाहिएको होइन, देशलाई जीबी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु, लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो रे भनेर स्टन्टबाजी गर्ने कि सरकार चाँडै नै जीबी राईलाई हाजिर गराउँदैछ?
रासोपा सभापति रवि लामिछाने गृहमन्त्री बनेको 100 दिन नागिसकेको छ, तर यो 100 दिनको अवधिमा पनि लामिछानेले उल्लेखनीय काम गर्न सकेनन्, बरु आफै सहकारीको रकम हिनामिनामा मुछिए। स्टन्टबाजीमा लागेर गृहमन्त्री लामिछानेले सरकारको बदनाम गरेको कतिपयको टिप्पणी छ। लामिछानेले अघिल्ला सरकारका गृहमन्त्रीको जतिको स्तर पनि कायम गर्न नसकेको आरोप छ। प्रतिपक्षी दल काङ्ग्रेसले गृहमन्त्री लामिछानेलाई कमजोर बनाएर सत्ता गठबन्धन भत्काउने उद्देश्यमा छ। संसदमा 21 सिट रहेको रासोपालाई गलाएर सरकारबाट बाहिर्याउने रणनीति बोकेको काङ्ग्रेस प्रतिपक्षको बेन्चमा धकेलिएदेखि नै रविमाथि टेकेर प्रधानमन्त्री दाहालको सरकारलाई निरन्तर पेल्दै आएको छ। आइतबार संसद बैठकमा बोल्दै काङ्ग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्री दाहाललाई लक्षित गर्दै नटेर्ने मन्त्रीहरूलाई फेर्न र फेर्न नसके आफै बालुवाटारबाट डेरा सर्न भन्दै चोटिला शब्द प्रहार गरेका छन्।
प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो, यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने। धन्यवाद।
काङ्ग्रेस प्रतिपक्षमा धकेलिएको 4 महिना पनि पुगेको छैन, तर काङ्ग्रेसलाई सरकारमा जाने हतारो छ। त्यसैले सत्ता पक्षका दलहरूलाई फकाएर हुन्छ वा संसदमा एउटै मुद्दामा लामो समयसम्म अल्झेर संसद चल्न नदिएर हुन्छ, जस्तोसुकै हत्कण्डा चालेर भए पनि काङ्ग्रेस प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार ढलाउने र ठूलो दलको हैसियतले सरकारमा जाने मेलोमेसोमा छ। साथै कामभन्दा बढी प्रचारबाजीमा केन्द्रित हुँदा गृह मन्त्रालयको काम र गृहमन्त्रीको ओझ घटाएको कतिपयको तर्क छ। बोलेर भन्दा कामले जवाफ दिने सिद्धान्त बोकेर आएको रासोपा आफ्ना नीति र सिद्धान्तबाट बिस्तारै पछि हट्दै गएको र जनताका नजरमा समेत ओझेल पर्न थालेको विश्लेषण सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी प्रकरणको छानबिन गर्न बनेको समितिले न्याय दिन नसक्ने बताउनु भएको छ। सोमबार काठमाडौँको माइतीघर पुगेर सहकारी पीडितको आन्दोलनलाई समर्थन जनाउँदै केसीले सहकारी छानबिन समितिको प्रतिवेदन कानुनी हुन नसक्ने र पीडितहरूले न्याय नपाउने बताउनु भएको हो। उहाँले सत्ताकै आडमा सहकारी बचतकर्ताको रकम हिनामिना भएको भन्दै सांसदहरू रहेको छानबिन समितिले सत्ताको प्रभावका कारण निष्पक्ष काम गर्न नसक्ने जिकिर गर्नुभयो। केसीले राज्य शक्तिको आडमा नेपाली जनताको पसिनामा कसैले पौडी खेल्न नपाउने उल्लेख गर्नुभयो। सहकारीबाट बचत रकम फिर्ताका लागि निर्णायक आन्दोलन गर्न उहाँले सुझाव दिनुभयो।
सहकारीका ठगहरू हिनामिना गरेका छन्। एउटा नेपाली उखान छ, हातले दिएर खुट्टालाई दुःख गर्ने जस्तो। तपाईँहरूले खाइ नखाई भोलि बुढेसकाललाई चाहिएला, बिरामी हुँदाखेरि चाहिएला, छोराछोरी पढाउन चाहिएला भनेर गाछ कटाएर राखेको सहकारी आज राज्य सत्तामा बस्नेहरूले नै गुल्ठा राज्य सत्ताको आडमा तिमीलाई कुरा गरे पनि निर्णायक आन्दोलन बेगर यिनीहरू डराउनुवाला छैन।
सहकारी बचत अपचलनकर्तालाई कारवाही गर्दै बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयन नभएको भन्दै पीडितहरूले माइतीघरमा निरन्तर प्रदर्शन गरिरहेका छन्। सरकारले आफूहरूसँग विगतमा गरेका कुनै पनि सम्झौता कार्यान्वयन नगरेकाले आन्दोलन गर्नु परेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले जनाएको छ। सगरमाथा समाचारमा उबालो भएको छ विश्रामको। विश्रामपछि पूर्वाधार विकास र जनशक्ति व्यवस्थापनका लागि पर्याप्त बजेट आवश्यक रहेको स्वास्थ्य मन्त्रीको भनाई। शल्यक्रियाका लागि लामो समय कुर्नुपर्ने बाध्यतालाई अन्त्य गर्ने दावी। साउदी अरेबियाको प्रशासनद्वारा हज यात्रामा मृत्यु हुनेको आधिकारिक तथ्याङ्क सार्वजनिक। 1300 तीर्थयात्रुको मृत्यु चर्को गर्मी र अवैध यात्राका कारण मृत्यु भएको दावी। र आईसीसी पुरुष टी-20 क्रिकेट विश्वकप अन्तर्गत आज राति भारतले अस्ट्रेलियाको सामना गर्दै खेल नेपाली समयअनुसार 8:15 बजेबाट सुरु हुने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले पूर्वाधार विकास र जनशक्ति व्यवस्थापनका लागि पर्याप्त बजेट आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभामा सोमबार विनियोजन बजेटबारे मन्त्रालयगत रूपमा भएको छलफलमा जवाब दिँदै मन्त्री यादवले स्वास्थ्य क्षेत्रको मुख्य चुनौतीका रूपमा पूर्वाधार विकास र जनशक्ति व्यवस्थापन देखिएको भन्दै यसका लागि पर्याप्त बजेट आवश्यक रहेको बताउनु भएको हो। उहाँले आफ्नो बालीसँगै स्वास्थ्य सामग्री लगायतका पूर्वाधारमा ध्यान दिएको र भएका सामग्रीलाई सञ्चालनमा ल्याएको जिकिर गर्नुभयो। सुर्तीजन्य पदार्थबाट करिब 6 अर्ब उठाएर 40 करोड मात्रै दिएको भन्दै उहाँले ऐनमा व्यवस्था भए बमोजिम बजेट अर्थ मन्त्रालयले दिएमा धेरै समस्या समाधान हुने बताउनुभयो।
का ठूला अस्पतालहरूमा 2 सिफ्टको सेवा सञ्चालन गर्ने, विस्तारित सेवा लागू गर्ने, मोडुलर शल्यक्रिया कक्ष थप गर्ने लगायत कार्यक्रम आगामी वर्षको कार्यक्रममा रहेको छ र केही अस्पतालहरूमा मोडुलर शल्यक्रिया कक्ष अहिले निर्माण भइरहेको छ र मलाई लाग्छ असार मसानभित्रमा त्यो चाहिँ सम्पन्न पनि भइहाल्छ। मेरो बहालीसँगै स्वास्थ्य सामग्री एवं औजार उपकरण व्यवस्थित गर्न लागि परेको छु। ठुला मसिन खरिद गर्दा सबै पूर्वाधार पुरा गरेर मात्र खरिद गरिएको छ। कुनै पनि ठुला मसिन काम नगरेर बसेको अवस्थामा हाल छैन। स्तन क्यान्सर, पाठेघर खस्ने, मृगौला सम्बन्धी उपचार सेवा हालको अवस्थामा निःशुल्क वा सहुलियतपूर्ण पूर्ण रूपमा नै भइरहेको कुरा म मान्यजीलाई जानकारी गराउन चाहन्छु।
उहाँले अस्पतालको सेवा प्रभावकारी बनाउने, सरकारी अस्पतालमा शल्यक्रियाका लागि लामो समय कुर्नुपर्ने बाध्यतालाई अन्त्य गर्ने, सेवा विस्तार गर्ने लगायतका काममा ध्यान केन्द्रित गरेको धारणा राख्नुभयो। अर्थमन्त्री वर्षमान पुन अनन्तले सबै क्षेत्रको सन्तुलित विकासमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा अर्थ मन्त्रालयको बजेटमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री पुनले सरकार सबै भौगोलिक क्षेत्र, वर्ग समुदायको समानुपातिक र सन्तुलित विकासप्रति प्रतिबद्ध रहेको बताउनु भएको हो। नेपाल सरकारले कुनै दल वा नेता वा मन्त्रीको निर्वाचन क्षेत्रका लागि मात्रै बढी बजेट छुट्याइएको भन्ने सत्य नभएको उहाँले बताउनुभयो। आयोजना तथा कार्यक्रम कार्यान्वयन गर्दा व्यावहारिक र प्रतिफल प्राप्त होस् भन्ने उद्देश्यले संघ, प्रदेश र स्थानीय तहबीच दोहोरोपना हुन नदिने, ठूला आयोजना संघबाट कार्यान्वयन गर्ने लगायतमा सरकार दृढ रहेको विश्वास दिलाउने मन्त्री पुनले उल्लेख गर्नुभयो। उहाँले अर्थतन्त्र चलायमान गराउने, स्पष्ट कार्ययोजनासहित राजस्व सङ्कलन एवं सघन बजार अनुगमन बढाउने र राजस्व चुहाव नियन्त्रण गर्ने कार्यलाई समन्वयात्मक ढङ्गले परिचालन गर्दा राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न सकिने बताउनुभयो।
गर्ने मझौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय तहबाट कार्यान्वयन गर्ने विषयमा सरकार दृढ रहेको विश्वास दिलाउँछु। यद्यपि वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदानतर्फका कतिपय आयोजनाहरू सम्पन्न गर्ने कार्यका लागि रु 3 करोडभन्दा न्यून विनियोजन भएका केही आयोजना तथा कार्यक्रमहरू पनि।
सांसदहरूले बजेटमाथिको छलफलका क्रममा पुँजीगत खर्च न्यून तथा खर्च गर्ने क्षमता कमजोर रहेको, सार्वजनिक ऋण, चालु खर्च र वित्तीय व्यवस्थापनतर्फको खर्च बढ्दै गएको लगायतका प्रश्न गरेका थिए। अहिलेको सत्ता समीकरण बन्नै नदिने अनेकौं चाल चालेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस अहिले पनि सत्तामा पुग्ने खेलबाट पछि हटेको छैन। सरकारमा जान कंग्रेसले विपक्षी दलहरूलाई एकीकृत बनाइरहेको छ भने सत्तामै रहेका दलहरूलाई समेत फकाउन कंग्रेस प्रयासरत रहेको छ। अहिलेको सत्ता गठबन्धनको मुख्य घटक नेकपा एमाले नै सरकारप्रति सन्तुष्ट नहुँदा र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन राजीनामा बोकेर हिँडेको अवस्थामा गठबन्धनभित्र खटपट निम्तिएको प्रश्न हुन्छ। यता माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी त सुरुदेखि नै गठबन्धनको विरोधी नै बनेको छ। यही मौकालाई सदुपयोग गरेर कंग्रेस विपक्षी साथै सत्ताधारी दलहरूलाई फकाएर नयाँ समीकरण बनाउने तयारीमा छ। यशोदा भण्डारीको रिपोर्ट।
अहिलेको सत्ता समीकरण बन्नै नदिन अनेकौं चाल चालेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस अहिले पनि सत्तामा पुग्ने खेलबाट पछि हटेको छैन। सरकारमा जान कांग्रेस प्रतिपक्षी दलहरू राप्रपा, जसपा नेपाल, लोसपा लगायतका दलहरूलाई एकीकृत बनाएर राखेको छ भने सत्ता गठबन्धनमा सहभागी रहेका दलहरूलाई समेत फकाउन कांग्रेस प्रयासरत देखिन्छ। अहिले प्रतिपक्षमा कांग्रेसको 88, राप्रपा 14, जसपा नेपाल 5, लोसपा 4 सिट रहेको छ। जसपा फुटको मुद्दा सर्वोच्चले उल्टाइदिए जसपाको 12 सिट हुन्छ। कांग्रेस राजसंस्था पुनर्स्थापनाको नारा लिएको राप्रपा लगायतका सबै प्रतिपक्षीहरू मिलेर प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार ढलाउने खेलमा छन्।
प्रतिपक्षी दलहरूको बीचमा केही साझा विषयहरू, संसदभित्रका विषय होस् अथवा राष्ट्रिय मुद्दाहरूमा प्रतिपक्षीहरूको पनि आफ्नो मोर्चा बन्ने, सहकार्यहरू हुने भन्ने कुरा त त्यो अन्यथा पनि होइन, तर त्यस्तो कुरा होइन। हामी प्रतिपक्षमा छौँ र प्रतिपक्षको हिसाबले हामी सँगै छौँ अहिले।
पार्टी फुटका कारण प्रतिपक्षमा धकेलिएको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल त माओवादी पार्टी फुटाउने र सरकार ढलाउने रणनीतिमा रहेको छ। समीकरण कमजोर बनाउन जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव निरन्तर कांग्रेससँगको छलफलमा जुटिरहेका छन्। जसपा नेताहरूले नेपाली कांग्रेससँग सहकार्य गरिरहेको बताएका छन्। साथै चित्त बुझेको छैन भने अहिलेको सत्ता समीकरणभित्र मन कुडाएर बस्न आवश्यक नरहेको समेत जसपा नेपालका नेताहरूको सुझाव छ।
यो सरकारले देश र जनताको लागि राम्रो गरिरहेको छैन भन्ने हाम्रो यो ठम्याइ हो। त्यसैले काङ्ग्रेस हामीहरू छलफल गरिरहेका छौँ, अरू साथीहरूलाई पनि कन्भिन्स गरिरहेका छौँ। सत्तामै भएका त्यो घटककै साथीहरूलाई मन मारी मारी असन्तुष्ट भएर त्यहाँ किन बस्नु भएको छ? यदि तपाईँहरूलाई त्यो असन्तुष्टि छ, यसले ठिक गरिरहेको छैन भने ठिक ठाउँमा आउनु पर्यो, गलत ठाउँमा किन बसिरहेको भन्ने कोणबाट पनि हामी काम गरिरहेका छौँ।
अहिलेको सत्ता समीकरणमा सहभागी रहेर पनि असन्तुष्ट रहेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको त सुरुदेखि नै कांग्रेससँगको हिमचिम बढ्दै गएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई कांग्रेसले प्रधानमन्त्रीकै प्रस्ताव राखेर फकाइरहेका छन्। माधव नेपाल पनि कांग्रेस सभापति शेरबहादुर देउबासँग निरन्तर सम्पर्कमै छन्। कम्युनिस्टहरूको सरकार बनेर समीकरणमा सहभागी भएका माधव नेपाल समीकरणभित्र बार्गेनिङ गरेर एकपटक भए पनि प्रधानमन्त्री बन्ने लोभमा छन्। तर एमाले अध्यक्ष ओली नेपाललाई प्रधानमन्त्री बनाउने शर्तमा छैनन्। त्यसैले खोजेको भाग नपाए एकीकृत समाजवादी जुनसुकै बेला पनि सरकारबाट बाहिरिन तम तयार छ।
यो सत्ता भनेको हो प्रचण्डको, केपी ओलीको र रवि लामिछानेको मात्र हो र यो सत्ता त हाम्रो पनि हो नि। सङ्ख्यात्मक रूपमा सहभागिता ठुलो होला सानो होला बेग्लै कुरा हो, ततै यो सत्ता समीकरण निर्माण गर्दाखेरि यसलाई त हामीले पनि सहयोग गरेका हौँ। हाम्रो सहयोग नभएको भए सायद यो सत्ताको परिकल्पना हुँदैन थियो होला, यो समीकरणको परिकल्पना हुँदैन थियो होला। जब अनि खोलो तर लौरो बिर्सने गर्ने यस्तो गर्दै गर्दै गयो भने मन कुडियो भने दुई थान मन्त्रीको लागि त्यहाँ बसिरहने कुरा पनि आउँदैन नि।
प्रतिपक्षसँग सम्बन्ध सुमधुर राखेर सत्ता गठबन्धनका दलहरूलाई फकाएर कांग्रेस सत्तामा पुग्ने ध्याउनमा छ। प्रतिपक्ष भनेको वेटिङ इन गभर्मेन्ट रहेको भन्दै सत्तामा पुग्ने जाल बुन्नु स्वाभाविक रहेको कांग्रेस नेताहरूको भनाइ छ। समीकरणका दलहरूलाई फकाउने क्रममा कांग्रेस रासोपालाई समेत घुर्क्याएर फकाइरहेको छ। कांग्रेस जसरी पनि सत्तामा पुग्ने उद्देश्यमा छ भने छिट्टै नै अहिलेको सरकार ढल्ने कांग्रेस नेताहरूको दावी छ।
पुरानो जसपा, त्यसपछि तपाईँको के अरे जनमोर्चा, त्यसपछि लोसपा, यी पार्टीहरू त हामी सबैजनाको बिचमा एकता र सहमति सहकार्यको आधारमा त हामी बढिरहेको छौँ। राष्ट्रिय स्तरको मुद्दाहरूको बारेमा हाम्रा छलफल भइ नै रहेको छ र संसदमा भइरहेका गतिविधिहरूको बारेमा पनि हाम्रो बिचमा समीक्षाहरू भइरहेकै छन्। त्यसकारण यति हामी त छँदैछौँ र बाँकी कति बेला को आउँछन् त्यसको ठेकान छैन।
सत्ता पक्षमा रहेर पनि असन्तुष्ट रहेको 10 सिट सहितको एकीकृत समाजवादी र 21 सिटको रासपालाई पनि काङ्ग्रेसले आफू अनुकूल ढाल्न सके नयाँ समीकरण बन्न कुनै हैरानी देखिँदैन। यद्यपि काङ्ग्रेसलाई सत्तामा पुग्न उल्झन मिलाउन भने त्यति सहज देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सरकारले विश्व बैंकबाट उपलब्ध हुने 80 मिलियन अमेरिकी डलर बराबरको ऋण स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्न सोमबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले विश्व बैंकबाट उपलब्ध हुने 80 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले कर्णाली प्रदेशमा पछिल्लो भूकम्पका कारण भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि बेलायत सरकारबाट प्राप्त हुने थप 8.1 मिलियन पाउन्ड स्टर्लिङ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ भने असार 27 देखि 29 गतेसम्म चीनमा आयोजना हुने उच्चस्तरीय सम्मेलनमा सहभागी हुन अर्थमन्त्रीको भ्रमण स्वीकृति गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। बैठकले विद्युत नियमन आयोगको रिक्त अध्यक्ष पदमा डाक्टर रामप्रसाद धिताल र सदस्य पदमा मधुसूदन अधिकारी र झमक प्रसाद शर्मालाई नियुक्त गरेको छ। बैठकले राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यकारी निर्देशक पदमा डाक्टर राजेन्द्र प्रसाद यादवलाई नियुक्त गरेको छ भने नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशक नियुक्तिका लागि कृषि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गरिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
मान्य अर्थमन्त्रीको भ्रमण स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयकै प्रस्तावमा आर्थिक वर्ष 80-81 मा स्थानीय तहलाई वित्तीय सामान्यीकरण अनुदानतर्फ विनियोजन भएको कुल रकम रु 87 अर्ब 35 करोड 29 लाखको 93%ले हुने रकम रु 81 अर्ब 23 करोड 81 लाख मध्ये रु 64 अर्ब 24 करोड 59 लाख हस्तान्तरण भएकोले हस्तान्तरण हुन बाँकी रकम रु 16 अर्ब 99 करोड 22 लाखलाई तत्तत स्थानीय तहमा सोही अनुपातको आधारमा हस्तान्तरण गर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै बैठकले समस्याग्रस्त सहकारी संस्था वा संघको व्यवस्थापन समितिमा उद्धव प्रसाद तिमिल सिन्हालाई मनोनयन गरेको छ। त्यस्तै बैठकले प्रतिलिपि अधिकार सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति पनि दिएको छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिएर स्वदेश फर्किएका छन्। बैठकमा भाग लिन उनी असार 3 गते ब्राजिलको साओ पाउलो प्रस्थान गरेका थिए। निर्देशक समितिका बैठक साओ पाउलोमा असार 5 र 6 गते भएको थियो। बैठकसँगै प्रमुख शाहले मेयरल राउन्ड टेबल कार्यक्रम अन्तर्गत आवास र भूमि तथा महानगर कल्याण र जीवनस्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बहसमा सहरमा भवन तथा बसोबास व्यवस्थापनका विषयमा धारणा राखेका थिए। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिएर स्वदेश फर्किसकेका छन्। बैठकमा भाग लिन उनी असार 3 गते ब्राजिलको साओ पाउलो प्रस्थान गरेका थिए। बैठकको बारेमा जानकारी दिँदै उनले ठूला सहर केन्द्रित बसाइसराईको क्रमले भविष्यमा बढ्ने चाप व्यवस्थापन गर्न अहिलेदेखि नै नीति र संयन्त्र बनाउनु पर्ने बताए। भौगोलिक, सामाजिक, आर्थिक जस्ता कारणले फरक फरक ठाउँका सहरहरूको समस्या फरक हुने गरेका छन्। यति भएर पनि केही साझा कार्यक्रम सञ्चालन हुन सक्ने बैठकमा यसका नीतिगत पक्षमा छलफल भएको उनले बताए। निर्देशक समितिका बैठक साओ पाउलोमा असार 5 र 6 गते भएको थियो। बैठकसँगै प्रमुख शाहले मेयरल राउन्ड टेबल कार्यक्रम अन्तर्गत आवास र भूमि तथा महानगर कल्याण र जीवनस्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बहसमा सहरका भवन तथा बसोबास व्यवस्थापनका विषयमा धारणा राख्दै ठूला सहरमा भएका स्वास्थ्य, शिक्षा, रोजगारीका अवसर र सहज जीवनयापनका सुविधाहरू नजिक रहेका सहरहरूमा पुर्याएर ठूला सहरमा केन्द्रीकृत हुँदै गएको जनसङ्ख्याको चाप घटाउन थाल्नुपर्ने बताएका थिए। उनले ती सेटेलाइट सहरबाट त्यहाँका सुविधा गाउँमा पुर्याउनुका साथै यसले स्थानीय भाषा र संस्कृति पनि बच्ने धारणा राखेका थिए। सहरी आवासका आयाम, अभाव र प्रभाव तथा जलवायु जोखिम घटाउन विश्वव्यापी साझा कार्यक्रम, पूर्वाधार विकास, कम कार्बन फुटप्रिन्ट र समुदायका प्रत्येक सदस्यको विविध आवश्यकताहरू पूरा गर्न समावेशी दृष्टिकोण बहसमा उठेको थियो। बहसमा ठूला महानगरपालिकाका मेयर प्रमुखहरू सहभागी थिए। उनको उपस्थिति गर्विलो भएको चर्चा गर्न थालिएको छ। उनले राखेको भनाइले बालेनको उपस्थिति देशको इज्जत बढाउने खालको भएको चर्चा भएको छ। प्रमुख शाह मेट्रोपोलिस निर्देशक बोर्डको सदस्य हुन्। मेट्रोपोलिस विश्वका ठूला 150 भन्दा धेरै महानगरको आबद्धता रहेको आपसी र विश्वव्यापी सहयोग, संवाद, ज्ञान तथा समाधान आदान प्रदान गर्ने सामूहिक आवाज बुलन्द गर्ने अन्तर्राष्ट्रिय संस्था हो। यसअघि पनि बालेन संसारकै प्रतिष्ठित कान्स फिल्म फेस्टिभलमा सहभागी भएका थिए। प्रख्यात फिल्म निर्देशक फ्रान्सिस फोर्ड कोपोलाद्वारा निर्देशित मेगालोपोलिसको प्रिमियर जेठ 30मा फिल्म हेर्दै रेड कार्पेटमा हिँडेका थिए। गडफादर जस्तो मास्टरपिस फिल्मका निर्देशक कोपोलाको लामो समयदेखिको प्यासन प्रोजेक्टका रूपमा चर्चित यो फिल्म हेर्न कान्सका मेयर डेभिड लिसनार्डको निमन्त्रणामा मेयर फ्रान्स गएका थिए। साइन्स फिक्सन विधाको यो फिल्ममा मेयरकै कथा जोडिएको छ। मेगालोपोलिसले भविष्यको न्युयोर्क सहरको कल्पना गर्दै एउटा यस्तो वास्तुकारको कथा भन्छ जो तहस नहस भइसकेको सहरलाई पुनर्निर्माण गर्ने ध्याउनमा हुन्छन्, तर उनको यो योजना अघि भ्रष्ट मेयर खडा भइदिन्छन्। यस्तै काठमाडौँ महानगरले यो वर्ष युनेस्को क्रिएटिभ फिल्म सिटीको मान्यता प्राप्त गरेको छ। युनेस्को यही मान्यता पाएको कान्सले मेयर शाहलाई फिल्म फेस्टिभलमा सहभागी हुन निम्तो दिएको थियो। युनेस्कोले मान्यता दिएको कान्स पनि फिल्मको रचनात्मक सहर मध्येमै पर्छ। यसरी अन्तर्राष्ट्रिय एरियामा काठमाडौँका मेयरको उपस्थितिले काठमाडौँको मात्र होइन, देशको समेत इज्जत बढ्नेछ।
विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि 3 अर्ब 49 करोड 98 लाख 86 हजार रुपियाँ बराबरको बजेट ल्याएको छ। पूर्वाधार, शिक्षा, स्वास्थ्यलाई प्राथमिकता राख्दै सोमबार विराटनगर महानगरपालिकामा आयोजित नगरसभाको 14औं अधिवेशनमा विराटनगर महानगरपालिकाकी उपमेयर शिल्पा निरौलाले कार्कीले चालु आर्थिक वर्ष 2080-81 भन्दा करिब 13 करोड 81 लाख रुपियाँ बढीको बजेट सार्वजनिक गर्नुभएको हो। विराटनगर महानगरपालिकाले वडा स्तरीय योजनाका लागि 40 करोड 55 लाख, शैक्षिक विकास कार्यक्रमतर्फ 78 करोड 78 लाख, स्वास्थ्य विकास कार्यक्रमतर्फ 20 करोड 57 लाख रुपियाँ बजेट विनियोजन गरेको छ भने कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 69 करोड रुपियाँ बजेट छुट्याएको छ। छोरी बचाऊ छोरी पढाऊ, सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ, जहाँ खेलकुद त्यहाँ महानगर, ज्येष्ठ नागरिकको सम्मान, सभ्यताको पहिचान, सही व्यक्तिलाई सही समयमा सही रकम प्रदान, सामाजिक सुरक्षा हाम्रो अभियान जस्ता कार्यक्रमहरू महानगरपालिकाले घोषणा गरेको छ। सर्लाहीको लालबन्दी नगरपालिका 14 नारायण खोलाका स्थानीयले लालबन्दी नगरपालिकाले बजेटमा आफूहरूलाई उपेक्षा गरेको भन्दै आन्दोलन गरेका छन्। आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट नीति तथा कार्यक्रम पारित गर्न 12औं नगरसभा आरम्भ गरेको लालबन्दीले वडाको बजेट सिलिङ गर्दा लालबन्दी 14 नारायण खोलालाई उपेक्षा गरी आफू खुसी वडाको पनि बजेट सिलिङ गरेको भन्दै स्थानीयले आन्दोलन गरेका हुन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
आगामी आर्थिक वर्ष 81-82 को आर्थिक बजेट नीति तथा कार्यक्रम पारित गर्न भन्दै देशभरिकै स्थानीय तहहरूले नगरसभा, गाउँसभा सुरु गरिसकेका छन्। केही स्थानीय तहहरूमा जनप्रतिनिधिहरूबीच नै विवाद भए पनि लालबन्दीमा नगरपालिकाको बजेट विनियोजन गतिविधिमाथि आफूहरू असन्तुष्ट रहेको भन्दै स्थानीय नै आन्दोलित भएका छन्।
हाम्रो खास गरी हो भनेदेखि यो सर्लाही जिल्लाको चाहिँ महादुर्गम कर्णाली भनेर चिनिन्छ नारायण खोला। र त्यसमा गाडी आउँदाखेरि अब हिउँदोभरलाई चाहिँ हामी खोला खोला बाटो चलाउँछौँ र बर्खा लागिसकेपछि तपाईँको चाहिँ लगभग 5 घन्टा हिँडेर पैताला आउनुपर्छ। त्यसैको लागि चाहिँ हामीले अहिले ल यो सालमा नसक्ला अर्को साल अर्को साल गर्दै बिस्तारै बिस्तारै हामीले सडक अलि माथिसम्म र अहिले जुन माग छ नारायण खोला 13 र 14को सिमाना, त्यो सिमाना जोड्ने एउटा पुल त्यहाँसम्म हालिदियो भनेदेखि यसपालि हामीलाई आदि नारायण खोला आदिवासीलाई चाहिँ त्यो पुलले धेरै सुविधा गर्छ।
5 घन्टा त खोलामा, यति खोलामा अहिले हिँडेर आएको छौँ। अनि यो पुल मात्रै राम्रो गर्नु पाएदेखि अलि बाटोको सुविधा हुन्छ कि भन्ने त्यही आशा छ।
नारायण खोलाको लागि आर्थिक वर्ष जति आउँछ नि बजेटहरूमा तपाईँको चाहिँ नारायण खोलाको लागि हेरेको पनि छैन, के गरेको पनि छैन। हेर्नु चाहिँ तपाईँ अलिकति पुल हाल्न लागेको थियो नारायण खोला उसमा, त्यो पनि तपाईँको अधुरै रहने गरेर बजेट विनियोजन गर्छ। अरू ठाउँमा तपाईँको प्रत्येक वडाहरूमा हेर्नुहोस् के गरिरहेको छ, प्रत्येक वडामा तपाईँको छ नि पिचहरू बनिरहेको छ। नारायण खोलामा केही पनि बाटोको सुविधा छैन। त्यहाँबाट डेलिभरी हुन्छ, हरेक समस्याहरू हुन्छ, मान्छेले बोकेर ल्याउनुपर्छ, तपाईँको कति थाकिन्छ, आधा तपाईँको मान्छे त्यो तपाईँको चाहिँ मर्ने सम्भावना हुन्छ। त्यो खोलामा तपाईँको लडेर कुनै पनि अहिले पनि बर्खा लागिरहेछ, त्यसमा कतिजना मान्छे तपाईँको छ नि।
लालबन्दी नगरपालिका 13 र 14 को सिमानामा रहेको नारायण खोलामा निर्माणाधीन अवस्थामा रहेको पुललाई निर्माण सम्पन्न गर्न बजेट व्यवस्थापन गर्नुपर्ने, नारायण खोलाको शिक्षा, स्वास्थ्य, खानापानीका साथै विद्युतको सेवा विस्तारलाई नगरपालिकाले प्राथमिकतामा राखेर बजेट विनियोजन गर्नुपर्नेमा सो नगरी आफूखुसी बजेट निर्माण र वितरण गरेका कारण नारायणी खोलावासी आन्दोलित भएका हुन्।
यो हाम्रो दुर्गम ठाउँलाई यहाँ कार्यपालिका साथीहरूले निर्णय गर्दा कहिले पनि मेरो कुरा नराख्ने। हाम्रो पहिलो नम्बर वानमा नारायण खोलामा 13 र 14को बिचमा सम्पन्न भएको पुल ठेक्का लागिसकेको छ। यो पुसमा ठेक्का अवधि सक्दैछ, योजना छैन, सङ्घ र प्रदेशको योजना छैन, नगरले पनि नहाल्ने हो। शिक्षाको स्वास्थ्यको दरबन्दी पनि हाम्रो मैले 2 वर्ष अगाडिदेखि गराउँदा गराउँदा त्यो पनि हालेको छैन। अहिले पनि हाम्रो मेरो वार्डको पैसा सबै काटेर त्यहाँ हाल्नु, तपाईँ अरूलाई सरकार छैन भन्नुहुन्छ। अब हामी नगरपालिका यो कार्यपालिका चाहिँ हामी अघि निकै बेर वार्ता बस्यो, कार्यपालिका वार्ता पनि हुँदैन यो। अब नगर सभालाई भङ्ग गर्ने चाहिँ हाम्रो एकदम प्रतिबद्धता।
लालबन्दी नगरपालिकाले आगामी आर्थिक वर्ष 81-82 को वार्षिक बजेट नीति तथा कार्यक्रममै सो पुल निर्माणका लागि बजेटको व्यवस्थापन नगरी पुल अलपत्र पार्ने काम गरेको, आफूखुसी ओडाहरूको पनि बजेट सिलिङ गर्ने सधैँ उपेक्षा गरिएको लालबन्दी नगरपालिका 14 नारायण खोलामा रहेका सामुदायिक विद्यालयहरूमा शिक्षक अभाव, स्वास्थ्यकर्मीहरू र औषधिको अभाव, खानेपानी र विद्युतको समस्यालाई ध्यान दिन स्थानीयले माग गरेका छन्।
चाहिँ त्यो 49 सालैदेखि म बुझ्छु, मैले देखाएको छु, नारायण खोलाको समस्या नबुझे होइन, तर हामीले आफ्नो हातमा आफूले जो गर्न सक्ने त्यो इमान्दारी हाम्रो प्रयत्न भएको छ। त्यसको लागि यहाँहरू ढुक्क हुनुहोस्, मेरो भन्ने।
भूगोलका हिसाबले ठूलो र दुर्गम लालबन्दी नगरपालिका 14 नारायण खोलालाई वर्तमान अवस्थामा गाउँ गाउँको सिंहदरबार स्थानीय सरकारको रूपमा रहेको लालबन्दी नगरपालिकाको सदरमुकामसम्म आउन जान समेत समस्या भएको, शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी र सञ्चारको समस्या अहिले पनि रहेको, अरू ओडाहरूको तुलनामा लालबन्दी 14लाई बढी बजेट चाहिने भए पनि नगरपालिकाले बेवास्ता गरेको आन्दोलनरत पक्षको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि शङ्कर पहाडी, सर्लाही।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि साउदी अरेबियाको प्रशासनद्वारा हज यात्रामा मृत्यु हुनेको आधिकारिक तथ्याङ्क सार्वजनिक। 1300 तीर्थयात्रुको मृत्यु, चर्को गर्मी र अवैध यात्राका कारण मृत्यु भएको दावी। र आईसीसी पुरुष टी20 क्रिकेट विश्वकप अन्तर्गत आज राति भारतले अस्ट्रेलियाको सामना गर्दै खेल नेपाली समयअनुसार 8:15 बजेबाट सुरु हुने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 3.21 अङ्कले बढेर 2066.16 बिन्दुमा कायम भएको छ। 322 कम्पनीको 1,07,07,878 किता सेयर 66,519 पटक खरिद बिक्री हुँदा 5 अर्ब 7 करोड 72 लाख 55,116 बराबरको कारोबार भएको हो। आजको कारोबारमा विकास बैंक 1.56, वित्त 2.11, जलविद्युत 0.19, लघुवित्त 1.36 र म्युचुअल फन्ड 0.51 प्रतिशतले बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। बैंकिङ 0.29, होटल तथा पर्यटन 0.21, लगानी 0.25, जीवन बीमा 0.18, उत्पादन तथा प्रशोधन 0.22, निर्जीवन 0.09 र व्यापार समूह 0.43 प्रतिशतले घटेको छ।
समाचारमा पालो भएको छ खेल समाचारको। आईसीसी पुरुष टी20 क्रिकेट विश्वकप अन्तर्गत आज राति भारतले अस्ट्रेलियाको सामना गर्दैछ। सुपर 8मा समूह 1 अन्तर्गत भारत र अस्ट्रेलिया बीचको खेल नेपाली समयअनुसार आज राति 8:15 बजेबाट सुरु हुने तालिका रहेको छ। आज रातिको खेलमा जित हात पारे भारत समूह विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गर्नेछ। भारतले अघिल्ला दुवै खेलमा जित हात पारिसकेको छ। यता सेमिफाइनलको यात्रा तय गर्न अस्ट्रेलियाले भारतलाई पराजित गर्नुका साथै अफगानिस्तान सँगको खेलको नतिजा कुर्नुपर्नेछ, किनभने अस्ट्रेलिया र अफगानिस्तानले समान 1-1 खेलमा जित हात पारेका छन्। बंगलादेशले पनि दुवै खेलमा पराजय भोगेको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
भ्रष्टाचार आरोपित मुख्य सचिव अर्याललाई राष्ट्रिय योजना आयोगमा विशेष पद सिर्जना गरेर सरुवा गर्ने सरकारको निर्णय। लीलादेवी गड्तौलालाई निमित्त मुख्य सचिवको जिम्मेवारी।
सहकारी प्रकरणको छानबिन गर्न बनेको समितिले न्याय दिन नसक्ने जनमोर्चाका अध्यक्ष केसीको ठहर। राज्यशक्तिको आडमा जनताको पसिनामा कसैले पौडी खेल्न नहुने उल्लेख।
पूर्वाधार विकास र जनशक्ति व्यवस्थापनका लागि पर्याप्त बजेट आवश्यक रहेको स्वास्थ्य मन्त्रीको भनाई। शल्यक्रियाका लागि लामो समय कुर्नुपर्ने बाध्यता अन्त्य गर्ने दावी।
साउदी अरेबियाको प्रशासनद्वारा हज यात्रामा मृत्यु हुनेको आधिकारिक तथ्याङ्क सार्वजनिक। 1300 तीर्थयात्रुको मृत्यु चर्को गर्मी र अवैध यात्राका कारण मृत्यु भएको दावी।
र आईसीसी पुरुष टी-20 क्रिकेट विश्वकप अन्तर्गत आज राति भारतले अस्ट्रेलियाको सामना गर्दै खेल नेपाली समयअनुसार 8:15 बजेबाट सुरु हुने।
हौस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।